हामीले प्राप्त गरेको मतभन्दा 6 लाख मत हामीले गुमायौँ। र आज मुलुकमा जुन प्रकारको अस्थिरता छ, राजनीतिक अन्यल छ, आज जुन प्रकारले संसदलाई नेपाली काङ्ग्रेसले अवरोध सिर्जना गर्ने दुष्प्रयत्न गरिरहेको छ, त्यसका पछाडिको कारण के हो त भन्दाखेरि अझ ज्यादा अस्थिरता सिर्जना गर्यो भने नयाँ समीकरण भत्काउन सकिन्छ र फेरि आफ्नो समय सहभागितामा गठबन्धनको राजनीति अगाडि बढाउन सकिन्छ भन्ने खेलमा नेपाली काङ्ग्रेसले संसदलाई बन्धक बनाउन खोजिराखेको छ। कुरा स्पष्टै छ। यस प्रकारको परिस्थिति स्वाभाविक रूपमा नेपालको विकास र समृद्धिका लागि बाधक परिस्थिति हो। देशलाई चाहेको तागत हामीले बनाउन सकेका छैनौँ। देशलाई राजनीतिक स्थायित्व चाहिएको छ। त्यो राजनीतिक स्थायित्व प्रदान गर्ने सामर्थ्य नेकपा एमाले जुटाउन सकेका छ कि छैन भन्दाखेरि जुटाउन सकेका छैन। त्यस अर्थमा हामीले सङ्कल्प गरेका छौँ, अठोट गरेका छौँ। मिसन 84मा नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने, अरू कसैको सहारा बिना, अरू कसैको बैशाखी बिना नेकपा एमालेको नेतृत्वमा स्थिर सरकार दिने सङ्कल्प र अठोटका साथ अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ।